धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संघीय संसद प्रतिनिधिसभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पहिलो बैठक सोमबार बसेको छ। प्रतिनिधिसभा गठन भएको 5 महिनापछि पहिलो पटक अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बसेको हो। सिंहदरबारमा बसेको समितिको पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्य माधव कुमार नेपालले गर्नुभएको थियो भने बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पदेन सदस्यको रूपमा सहभागी हुनुभएको थियो। बैठकमा सदस्यहरूबीच परिचय र कार्यविधिका बारेमा पनि सामान्य छलफल भएको थियो। सभापतिको निर्वाचन नभएसम्म ज्येष्ठ सदस्यले समितिको बैठकको अध्यक्षता गर्ने सदस्य नियमावलीमा व्यवस्था गरिएको छ। सभापतिको निर्वाचनको मिति समितिको परामर्शमा सभामुखले तोक्ने व्यवस्था गरिएको छ। परराष्ट्र मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कार्यक्षेत्रभित्र रहेका छन्। नेपाल सरकारलाई प्रतिनिधिसभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन संविधानको धारा 97 बमोजिम विषयगत समितिहरूको गठन गरिएको हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।